यस्तो पाराले चल्दैन है। अब सक्छौँ त्यहाँ चाँडो मेडिकल गएर म प्यान्ट मात्रै खान्छु।
यस्तो छ है यहाँ चाहिँ जोडाजोडी हिँड्दा छ बिचरा साथी होला है, गाह्रो छ।
Hello, welcome, good morning everyone, it's your boy YT. अब हामी जाँदैछ जानेछौँ। अनि अलि निन्द्रामै थिएँ होइन चाहिँ म, अब निन्द्रा खुलिसकेको छ, केही खाएको पनि छैन, चियाको क्रेभिङ भइरहेको छ। मसँग छ ड्राइभर। हेलो गाइस, म त प्यासेन्जर पछाडि। अब हामी जाँदैछ जामिचो। अब के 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 हुन्छ बाटोहरू म देखाइहाल्छु। अब चिया नि खाएको छैन, चिया खानुपर्ने छ। मेन चिया भन्दा नि मेन त तातो पानी छ, खानुपर्ने छ। मैले एकदम हेल्थ कन्सियस छु म, त्यस कारण चाहिँ अलिकति खानुपर्ने हुन्छ। र यसो भन्दै म चाहिँ अब आफ्नो गन्तव्यतिर लागेको। Enjoy cinematic, let's go. ल भन त, हाम्रो हाइकको लागि अब म सोध्छु क्या, अब हाम्रो हाइक कस्तो होला त?
अब हाम्रो हाइक मलाई चाहिँ पुरै फुल्ली एक्साइटेड छु होइन म चाहिँ हाइक गर्नको लागि। अहिले चाहिँ हामी हाइक अब हिँड्ने जे होस् स्कुटर आउने ठाउँसम्म चाहिँ स्कुटर ल्याएर अहिले चाहिँ चियाको सुरुवात भइरहेछ। चिया खाँदै भ्यू हेर्दै बसिरहेछ मैले चाहिँ टक्क। अब यहाँबाट चाहिँ हिँड्ने एकदम एक्साइटमेन्ट छ मेरोमा चाहिँ।
नाइस त भ्यू हेर्दाखेरि टक्क तातो पानीसँग कालो चिया चाहिँ मजा छुट्टै छ है। अब जस्तो फेरि अब ट्रेकिङ गरिसकेको मान्छेलाई त अब हाइक साइक जस्तो खास नर्मल भइसकेको छ है। अब यहाँ अब होइन है, कस्तो हुन्छ यहाँको त दामी हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अहिले मलाई निन्द्रा अलिक थोरै तनाव छ है। चिया खाउँ, let's go. टक्क अब जाम्चो हिँडिसकेको छ। जाम्चो हिँडिसक्यो। तर यहाँको जुन मान्छे छ काम गर्ने स्टाफ आर्मीको टिकट चेक गराउने
त्यो तामाङ समथिङ छ।
तामाङ समथिङ छ। लाइक यस्तो पाराले चल्दैन है, हो क्या नि रिस?
हो, पाराले भन्दा पनि बोल्ने शैली भएन क्या। आर्मीहरू त मेरो नजरमा चाहिँ होइन एकदम डिसिप्लिन लाग्थ्यो होइन, तर बोल्ने
राम्रो थियो, आधाबाट खस्क्यो, आधाबाट खस्क्यो नि त। लाइक इन्सिडेन्ट
एउटा मान्छेले हेरेर आर्मीलाई जज गर्नु त हुँदैन होइन,
त्यही पनि
त्यही एरिया त्यही त्यो एउटै ड्याङको भए पछाडि गाह्रो पऱ्यो क्या।
गाह्रो पऱ्यो, लाइक अब के भयो भन्नु मात्रै हामीसँग स्पिकर थियो। अनि यहाँ चाहिँ हाम्रो नेसनल आइडेन्टिटी कार्ड पनि त्यहाँ डिपोजिट गर्नुपर्ने छ। अनि गऱ्यौँ, स्पिकर राख्थ्यो हाम्रो त्यहाँ। अनि त्यो भएपछि यिनीहरूले मैले चाहिँ त्यो कार्डमा चाहिँ स्पिकर मेरो अड्काउने ठाउँ थियो, अन्त स्पिकर अड्काउनु न कार्ड भने तिमीले सिकाउनु पर्छ र हामीलाई भनेर ठुल्ठुला कुरा गऱ्यो। अनि त्यसपछि हाम्रो बोकली खल्ती सब चेक गऱ्यो। लाइक हेप्यो, अलिकति हेप खोज्यो। ब्याग पनि मैले तिनचोटि देखाएँ खोलेर, के सोच्यो त्यो मान्छेलाई थाहा छैन, तर दुईचोटि मिस तिनचोटि
तिनचोटि चेक गर्यो,
सुरुमै चेक गरिरहेको थियो दुईचोटि, फेरि त लास्टमा त्यो यसो खल्ती चेक गर भने नि पहाड त्यो त्यही त मसँग ठुलो कुरा गरिले त्यसले खल्ती अनि फेरि सबै चेक गरे। त्यो भएर सबै कुटाएर दिएर त इगो क्या, इगो क्या।
गाह्रो छ।
ल।
Let's go. यस्तो कुरामा अड्किनु हुन्न गाइजहरू, इन्जोय the hike.
ल, हामी चाहिँ फर्स्ट चेक पोइन्टमा आइपुग्यौँ। लगभग हामीलाई अराउन्ड लाग्यो 23 to 22 minute लाग्यो हामीलाई चाहिँ आउन चाहिँ। अब यहाँ चेक पोइन्टबाट माथि, अब यहाँ पनि हाम्रो नाम नम्बर टिपेर अब माथि जान लागिसकेको छ।
जाम्चौतर्फ।
उता यता गएको हामी। लाइक माथिको यो फर्स्ट स्टेयर्स चाहिँ अलिकति ठाडै नै थियो, अलि हल्का अलिकति त्यस्तो हार्ड त थिएन, हल्का हार्डै थियो। अब यहाँ हामी चाहिँ अलिकति लगभग 5 मिनट जस्तो भयो, हामी सिधा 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 फ्ल्याट सर्फेसमा हिँडिरहेको छौँ अहिले। यहाँ फेरि माथि अब ठाडो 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 आइरहेको छ। भ्यूहरू त खासै केही पनि आएको छैन, माथिबाट सायद आउँछ होला। ल अहिले अब नेक्स्ट स्टपमा Vlog.
Hope you guys enjoy the vlog.
After आधा घन्टा 45 मिनटको राइडमा, ए राइडमा अरे वाकिङमा यस्तो दामीको ब्युटिफुलवाला ल्यान्डस्केप आइसकेको छ।
हिँडाइमा, वाकिङमा
सो हामी मिठो हिँडिसक्यौँ, कोही छैन, हामी फिफ्थमा हामी छौँ।
हामीले चाहिँ हामी सबभन्दा लास्टमा थियौँ होला होइन, हामीभन्दा पछाडि होइन, हामीभन्दा पछाडिको त भइहाल्यो, तर हामीभन्दा अगाडिको त हामी लास्टमा नि त।
टपिसक्यौँ हामीले।
3जना 4जनालाई टपेर हामी अगाडि बढिसकेका छौँ है।
हामी चाहिँ यस्तो सिस्टम कहीँ पनि भएको छैन, दुई ठाउँमा चाहिँ बस्छौँ। तल फर्स्टको एकैछिन माथि फर्स्टको छ नि दुइटा दामी बस्छ त्यहाँ तल, दुई ठाउँमा हामी बस्यौँ। अझ खासै चाहिँ बस्नु परेको छैन। अनि अब माथि अराउन्ड हामी 30 to 40 मिनट्समा माथि पुग्न सक्छौँ होला मेबी, होप।
अब 30 मिनट्स जति लाग्छ होला,
लेसको के हुन्छ अनि के भन्नु छ?
म के भन्छु होइन, इन्जोय the hike भन्छु म, फेरि पनि भनिरहेको हुन्छु होइन, enjoy the videos, enjoy the hike होइन।
Enjoy the video,
तपाईँ पनि यहाँ काठमाडौँ नजिक कतै हुनुहुन्छ भने आउनु होला, एकदम राम्रो छ। हिँड्न नसक्ने चाहिँ नआउनु है, फेरि हिँड्न नसक्नेले चाहिँ खुट्टा फ्याँक हुन्छ।
अन्त त्यही भन्दैमा हाम्रो जर्नी स्टार्ट हुन्छ है त। हाम्रो 45 मिनट वाकिङ पछि चाहिँ हाम्रो पार्टी यहाँ सानो पार्टी बनाउँदो रहेछ। जाने त हामी यहाँ हो, टक्कै यहाँ देख्नु यहाँ जाने हो। टक्कै बसेर एकछिन बसौँ कि बस, घाम त नबस्छ होला यहाँ, जाउँ ल। हामी नबस्ने हाम्रो चाहिँ डिसिजन भयो। यहाँ छ है आफू
तर घाम त खासै छैन, पर्दैन होइन भाइ, 2 मिनट रेस्ट गर्ने अनि जाने।
चौथो नम्बर आइछ केटाहरू यहाँ सडक। हामी माथि टाइम छ,
टाइम ल
हामी 8:03मा यहाँ थियो, हामी 8:03मा थियो, हामी 9:30 भनेपछि हामी 1 घन्टा 26 मिनटमा हामी माथि हिँडेर आयौँ, हाइक गरेर आयौँ हामी। So here you can see the from view from Jamcho hike is amazing.
hike
It was great hike. जुन हामीले 1 घन्टा
26 मिनटमा पार
26 मिनटमा जाम्चो पुरै हिँड्यौँ। Let's get in the view tower and click some photos, videos. View was awesome, breathtaking view from Jamcho. If you watch video till now, thank you so much for watching this video. For after we so jump from here.
This is awesome view. Ha. ल।
ओ त्यो कटेजबाट हिँड्दै आएको होइन हामी, यत्रो हिँडेर आयौँ है।
We started तल तल स्टार्ट गरेर आएको हामीले।
त्यो डाँडा पनि तल अझै।
It was exciting. केटाहरू पनि बाटो छ भनेर म पनि त्यही खुवाएको बाटो रहेछ यत्रो गाडी आउने तर हामी हिँड्दै आयौँ। दामी मजा आयो। भ्यू ठाउँमा बसेर यो फ्रुटी खाँदैछ, म कफी खाँदैछु है। कफी लभर क्या,
कफी लभर यस्तो त्यत्रो त्यत्रो गर्मीमा हिँडेर आएर कफी, तातो कफी खाँदैछ, त्यो पनि ब्ल्याक, रिफ्रेस हुन्छ अरे उसलाई।
रिफ्रेसमेन्ट क्या, रिफ्रेसमेन्ट। त रियो खा न त, रियो खा।
म त सक्दिनँ ना बाबा, हमसे ना हो पाएगा बाबा, हमसे ना हो पाएगा।
ल दामी छ यहाँ भ्यू, टक्क भ्यू यस्तो हेर्दै यस्तो खाना भाग्य होइन त। फोहोर त ब्यागमा हालौँ है, फोहोर त हामी ब्यागमा हाल्छौँ, देखाइदिए। फोहोर सब ब्यागमा छ, झोला सोला सबहरू ब्यागमा छ, भएको छ।
यहाँ अहिले फोहोर भएको होइन, खाएकै छैन।
केही पनि खाएन हामीले। अब यो कफी त फुकाल्दैछु भर्खरमा, बाँकी कुरा त फुकाल्न बाँकी नै छ है। लिस कुरकुरे 5 मिनट होइन, 5 मिनट जति।
छ केटाहरूलाई चाहिँ हामीले 5 मिनट
केटा के यस्तो भर्खर आएको थिएन, हामी आएर कफी हानिसक्यौँ। खै तिनी पहिलो, हामी त लास्टमा हामी थियो,
लास्टमा इन्ट्री गरेको, फर्स्टमा इन्ट्री हान्ने त जाम्चोमा।
हामी त कति छ त 8 बजेर 3 मिनटमा इन्ट्री गरेर त्यहाँबाट उता गएछौँ। कस्तो भयो?
अहिले चाहिँ प्रज्वलले खाइरहेको छ है गाइज।
Let's have a chips.
यस्तो जङ्क फुड खाँदिनँ भन्छ हाइक जाँदाखेरि, जङ्क फुड पहिल्यै गराम गराम हान्छ। के हो कुरो तेरो?
कुरो गम्भीर छ,
कुरो गम्भीर छ है। उता चाहिँ के हेरिरहेको छ? त्यहाँ केही छैन त,
उता भ्यू रहेछ हौ।
भ्यू रहेछ, जाउँ न त।
हजुर खाँदैनौँ। घुमाई फोटो खिचाएपछि अब यसो हामी
डुल्दैछौँ जाम्चो गुम्बा ब्याडमिन्टन कोर्ट बा।
हो ल केटाहरू ब्याडमिन्टन थालिसक्यो यहाँ है। केटा गाइड छन्, यही होइन त गाइड गाइड केटाहरू गाइड टक्क भाइ यहाँ छन्। ल यता लुडो भइरहेको छ, यता लुडो, यता लुडो, यता ब्याडमिन्टन। नाइस। ल फाइनल भ्यू चाहिँ अब टक्क यहाँ पसलहरू पनि रहेछ। If you want something get from here. यहाँ चाहिँ पुरानो नागथान, नाग देउता कि जय नागथान चाहिँ
त्यो टाढा पुग्यो यहाँभन्दा।
यहाँको गुम्बा मन्दिर। यहाँबाट त भ्यू दामी थियो टक्क। यहाँबाट चाहिँ भ्यू दामी छ। स्वयम्भू यहाँ छ भनेपछि you can imagine हामी कतिको हाइटमा छ भनेर। अनि टिचिङ हस्पिटल भइहाल्यो, सिङ्गल ट्रीहरू तल यता यहाँ भइहाल्यो, यता बढ्ने घन्टा भइहाल्यो। Let's go बाबु दाम। हामी चाहिँ अब जाँदैछौँ। तँलाई कस्तो आयो आजको हाइक?
आजको हाइक चाहिँ एकदम रमाइलो भयो होइन, खुट्टा अलिअलि दुखिरहेको तर पनि ठिक छ। हामी फुटसल पनि जान सक्छौँ। अब पहिला यहाँबाट झरौँ अनि त्यस पछाडि गन्तव्य डिसाइड हुन्छ कता जाने के गर्ने भनेर।
अहिले चाहिँ मलाई गाह्रो भइसकेको छ, ग्यास्ट्रिकले गाह्रो, मलाई त गाह्रो हुन्छ, पेट दुखिरहेको छ। अब सक्छौँ त्यहाँ चाँडो मेडिकल गएर म प्यान्टलाई मात्रै खान्छु। गाह्रो छ मलाई केटाहरू, ग्यास्ट्रिकले गाह्रो छ।
बिरामी बोकेर हिँड्नलाई गाह्रो छ क्या,
तर हाम्रो आजको हाइक मिठो भयो। टिकटक पनि मिठो गयो है हाम्रो।
मिठो भयो।
बाहिर हामीसँग टिकटक पनि छ।
By the way Dipesh, you miss man.
Really miss this fucking beautiful place. अब तर यहाँ नजिकै छ, तर हामी यहाँ आउनु अब त के छ त, 2 घन्टा हामी हिँड्छ।
अब त स्कुटरमा आउँछु म।
स्कुल बाटो पनि छ यहाँ, आउँछ आउँदा हुन्छ, बाटो आउँदा हुन्छ। अब हामी तल झर्छौँ ल। र आऊ,
Hope you
enjoy this video.
चाहिँ अहिले रेस्टमा छौँ, यसरी बसिरहेको छौँ, यो यतापट्टि बसिरहेको छ।
आङ्कारा
अहिले चाहिँ हामी यहाँ त्यो ट्रेन्डवाला भिडियो बनाउन भनेर बसिरहेको छौँ। के अरे त्यो गोरे आऊ गोरे भन्ने हो है।
गयो तर अलिकति काली काली छ हामी।
त्यहाँ हामी काले त काले नै छौँ होइन, ऊ त्यहाँनिर मान्छे भएर अलिक अड लाग्यो क्या, त्यही भएर अहिले कुरेर बसेको, आउँदै आउँदैन अन्त कहाँ गयो यार।
के
ल guys, keep watching the video चाहिँ, अझै नयाँ नयाँ बवाल बवाल आउने बाँकी छ, अझै हामीले गर्ने बाँकी छ है गाइज।
आउनु बाँकी छ है।
यस्तो छ है यहाँ चाहिँ जोडाजोडी हिँड्दा छ बिचरा साथी होला है, गाह्रो छ।
We are going to show you something something big.
ल एउटा खतरा something
So here we go.
Fail भएको छ, फेल फेल। ए हेडिङ हानेको, वाह हेर त, जिन्दगीमा पहिलोचोटि मैले यस्तो फुटबलर देखेँ होइन,
यसले होइन, यसले हानेको चाहिँ मर्थेँ म रनिङ आयो।
होइन जिन्दगीमा मैले पहिलोचोटि यस्तो फुटबलर देखेँ जसले बल हेड हान्दैन होइन, तर बोतल चाहिँ हेड हान्छ क्या।
बोतल हेलो गाइज, हामी चाहिँ जामोचो गएर हाइक गएर फर्किसकेका छौँ। लाइक हामीलाई जान लाग्यो हामीलाई 1 घन्टा 20 मिनट, अनि फर्क्न लाग्यो लाइक फर्क्न पनि त्यस्तो हामीलाई 45 to 40 minute लाग्यो। यहाँ फोटो खिच्दै खिच्दै आयौँ। अनि हाम्रो जामेचोको हाइट चाहिँ छ 2100 यतिको समथिङ त्यतिको छ।
30।
मिठो राम्रो हाइक छ। काठमाडौँमा, भक्तपुरमा, ललितपुरमा नजिकै भ्यालीमा बस्नु सक्नुहुन्छ भने सबजना यहाँ आएर भिजिट गर्नु होला। अलिकति रिफ्रेसमेन्टको लागि पनि यसो स्याटरडे आउँदा पनि भयो। माथिबाट अलिकति वेदर चाहिँ राम्रो भएको दिन आउनुहोस्, किनकि त्यस्तो भिजुअल थिएन, तर थिएन त थियो, त्यस्तो राम्रो भिजुअल चाहिँ थिएन। इफ पानी परेको अर्को दिन आयो भने तपाईँले राम्रो भिजुअल पाउनुहुन्छ। अनि अलिकति तपाईँ ढिला लेट आयो भने चाहिँ माथि चाहिँ यहाँ पसलहरू खुल्दो रहेछ, लाइक 10 बजेपछि चाहिँ पसलहरू खोल्दो रहेछ माथि चाहिँ। हामीले पसल पनि थियो, तर हामीले चाहिँ यहाँबाटै बोकेर लिएर गयौँ। माथि के कस्तो थाहा भएन। अनि चाहिँ एकदम मजा आयो। अनि मसँग छ मेरो साथ दिने निरिस। Let's go. त्यहाँ आएको छ अहिले घिउ मोमो खानालाई है त। कस्तो छ ट्राई गर्छ है घिउ मोमोको पोस्ट देखाइरहनु, पोस्ट दामी छ, पोस्टमा पनि यत्रो यत्रो मोमो है, दामी मोमो छ। अब
तर क्या घिउ क्या मिठो आउँदो रहेछ यार बास्ना,
घिउ मोमो
मिठो।